हेलो, म Dhiren Man Shrestha. I'm 26 years old. We have a production company. ब्रान्ड्सहरूको marketing videos, फोटोजहरू या मार्केटिङ मेटेरियल्सहरू बनाएर दिन्छौँ। 2018बाट I have been working in this field. Motorcycle चाहिँ प्रोफेसनल या पर्सनल लाइफ होस्, मसँगै थियो। I was always a average student, एकदमै बोरिङ स्टुडेन्ट, पहिला एकदमै इन्ट्रोभर्ट, आफ्नो लाइफमा के गर्ने मोटिभ नै थिएन। काठमाडौँ आउने बित्तिकै मैले फर्स्ट काम भनेको चाहिँ पठाउ नै कुदाएको हो। त्यसरी चाहिँ मैले फर्स्ट क्यामेरा किन्न सफल भएको थिएँ। राइडिङ गर्दा गर्दै नै मैले पैसा कमाइरहेको थिएँ। त्यतिखेर मसँग मोटरसाइकल नभएको भए सायद यो जर्नी स्टार्टै हुँदैन थियो जस्तो लाग्यो। अहिले आएर कन्सिस्टेन्ट भएर आफ्नो काम गरिराख्दाखेरि चाहिँ पोसिबल चाहिँ हुँदो रहेछ र नेपालमा झन् इजिली पोसिबल हुँदो रहेछ। One of the best time with a motorcycle चाहिँ मेरो टिबेटमै थियो। ट्रायम्फ टाइगर 800 कुदाउँदाखेरि हाइएस्ट स्पिड पनि मैले त्यतिखेर नै अनुभव गरेको थिएँ, 198 kilometer per hour. I still remember. Triumph चाहिँ नाडामा डिस्प्ले भयो। यसको सबै स्पेक्सको बारेमा, त्यसको सबै इन्फो त हामीलाई थाहा थियो, तर मैले कुदाउनु चाहिँ पाएको थिएन क्या। 500 मिटरको स्पिन मात्र गरेँ मैले, अनि oh my god, my reaction was like, did anyone influence me? I think the bike itself influenced me. Love at first sight भन्ने हुन्छ नि, लभ एट फर्स्ट राइड भएको थियो क्या। मैले अप्सन खोजेर किनेको होइन, मैले चाहिँ जिन्दगीमा एकचोटि ट्रायम्फ स्क्राम्बलर 400 किन्छु नै भनेर सोचिसकेको थिएँ मैले, र राइट टाइम आइसकेपछि चाहिँ I did the decision. त्यसको मेन युएसपी भनेको नै त्यसको टिआर सिरिजको 400 cc engine हो जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ एकदमै मेन्टली भएको बेलामा चाहिँ I take my motorcycle, I just pack my bags and बुढीसँग गइहाल्ने हिमालतिर, होइन। मोटरसाइकल चाहिँ यस्तो होस्, होइन, स्ट्यान्ड बाई, जसलाई चाहिँ मैले कतै ट्राभलमा लानु पऱ्यो भने चाहिँ धेरै सोचिराख्नु नपरोस्। हाइवेमा म हिँडिरहेको छु र ओभरटेक गर्नु पऱ्यो, मजाले एक थ्रोटल दिने बित्तिकै फुर्र अगाडि गइ नै हाल्छ। त्यो पिस अफ माइन्ड चाहिँ मैले पहिल्यैदेखि नै मोटरसाइकलमा खोजिरहेको थिएँ। गाडीमा जाँदाखेरि जहिले पनि एउटा लिमिटेसन्समा हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। बाइकमा चाहिँ there is no boundaries. I been to Tibet, I been to India. दुवै ठाउँमा जाँदाखेरि चाहिँ what I felt is Nepal, we have a gem, अति नै बवाल छ। त्यो एक्सपिरियन्स चाहिँ झन् अझ मोटरसाइकलमा भयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई। बाइक कहिले पनि नपुगेको ठाउँमा धेरै पुगेको छौँ अहिलेसम्म यो मोटरसाइकलमा। मेरो लाइफमा मैले एकदमै माया गर्ने भनेको मेरो बुढीपछि चाहिँ मोटरसाइकल नै हो जस्तो लाग्छ मलाई। मोटरसाइक्लिङको स्पोर्ट्सहरू पनि बिस्तारै डेभलप हुँदैछ, एडभेन्चर मोटरसाइक्लिङहरू पनि डेभलप हुँदैछ। पछि गएर जुन क्रिकेटमा, फुटबलमा जस्तो नेपालले गरिरहेको छ, I feel like मोटरसाइक्लिङ स्पोर्ट्समा पनि पछि नेपालले त्यसरी नै रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ मलाई। When I ride my motorcycle, I feel confident.